अडियो लाइब्रेरीको यो नयाँ सेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि साथमा रहेको बेल आइकन प्रेस गर्नुहोला। अडियो लाइब्रेरीमा आज हामीले एउटा पछिल्लो एसईको नतिजा आउने चरणमा रहेको छ र त्यसै विषयसँग सम्बन्धित pscclass.blogspot.com मा रहेको एउटा लेखलाई लिएका छौँ र यो एसई दिएर बसेको स्टुडेन्टहरूको लागि एकदमै उपयोगी छ भने सँगसँगै अभिभावक र अन्य व्यक्तिहरूको लागि सम्पूर्णको लागि उति नै महत्त्वपूर्ण विषय रहेको छ। एसईपछि क्याम्पस कि विद्यालय नै है, अहिले धेरैजसो एसईपछि कलेज भर्ना हुने भन्ने विषय पनि उठ्ने गरेको छ र तर पछिल्लो व्यवस्था अनुसार के कस्तो रहेको छ र कस्तो खालको विषयहरू रहेको छ त्यो विषयहरू सबैलाई समेटेर रहेको यो विषयलाई मैले उठान गरेको छु। केही दिन अघि एक राष्ट्रिय दैनिकमा कस्तो कलेज छान्ने शीर्षकमा एउटा लेख प्रकाशित भएको थियो। शीर्षकले कलेजको विषय उठान गरे पनि लेखको विषय थियो कक्षा 11 मा अध्ययन गर्ने विद्यालयबारे। यहाँनिर गम्भीर सवाल उठ्छ कि लेखकले विद्यालय र क्याम्पसको भेद नै थाहा नपाएका हुन् त? कक्षा 10 उत्तीर्ण गरेपछि विद्यार्थी विद्यालयमा नै रहन्छन् वा उच्च शिक्षा अध्ययन गर्न क्याम्पस जान्छन्? के कक्षा 11 मा उच्च शिक्षा अन्तर्गत पर्दछ? यसको सेरोफेरोमा यो लेख परिचर्चा गर्न खोजिएको छ। के छ त संवैधानिक, नीतिगत र कानुनी व्यवस्था? संविधानको धारा 31 ले भन्छ, अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा अनि निशुल्क माध्यमिक शिक्षा बालबालिकाको मौलिक हक हो। संविधानले नै आधारभूत तथा माध्यमिक शिक्षालाई स्थानीय तहले एकल अधिकार सूचीमा राखेको छ भने उच्च शिक्षालाई प्रदेशको विशिष्ट अधिकार सूचीमा व्यवस्था गरेको छ। संविधान सभाबाट जारी भएको संविधानको व्यवस्था अनुसार माध्यमिक शिक्षा निशुल्क रूपमा प्राप्त गर्नु हरेक बालबालिकाको मौलिक, संवैधानिक र नैसर्गिक अधिकार हो। राष्ट्रिय शिक्षा नीति 2076 ले माध्यमिक शिक्षाको संरचना एकीकरण गरी विविधीकृत विद्यालयहरूको प्रभावकारी सञ्चालन तथा व्यवस्थापन गर्ने स्पष्ट व्यवस्था गरेको छ। उक्त शिक्षा नीतिमा कक्षा 11 र 12 लाई विद्यालय शिक्षाको अभिन्न अङ्गका रूपमा एकीकृत गर्न हाल सञ्चालनमा रहेका 10+2 कार्यक्रम सञ्चालन गर्ने शिक्षण संस्थालाई निश्चित समयावधिभित्र माध्यमिक शिक्षा 9 देखि 12 वा आधारभूत सहितको माध्यमिक शिक्षा कक्षा 1 देखि 12 सम्म विस्तार गर्ने स्पष्ट उल्लेख गरिएको छ। शिक्षा नीतिले स्पष्ट मार्गनिर्देश गरेको छ, विद्यालय शिक्षा कक्षा 12 सम्म हुनेछ। संघीय शिक्षा ऐन अझै बन्न सकेको छैन। हाल कार्यान्वयनमा रहेको शिक्षा ऐन 2028 को परिभाषा खण्डमा आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म र माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि 12 सम्म दिइने शिक्षा हो भनी उल्लेख गरिएको छ। शिक्षा ऐनले स्पष्ट व्यवस्था गरिसकेपछि कक्षा 11 विद्यालय हो कि उच्च शिक्षा भन्नेमा कुनै विवाद नै रहेन। हाल लागू भइरहेको विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको कक्षा 9 देखि 12 सम्म एकल पथीय पाठ्यक्रम स्थापित गर्ने नीति लिएको छ। उक्त प्रारूपले विद्यालय शिक्षाको संरचना र उमेर किटान गर्दै कक्षा 9 र 10 लाई सिकाइ क्षमता स्तर 4 तथा कक्षा 12 र 11 र 12 लाई सिकाइ क्षमता 5 का रूपमा व्यवस्था गरेको छ। उक्त प्रारूपमै माध्यमिक शिक्षा 9 देखि 12 का 15वटा माध्यमिक 9 देखि 12 का 15वटा, माध्यमिक शिक्षा 9 देखि 10 का 11वटा र माध्यमिक शिक्षा 11 र 12 का 10वटा सक्षमता समेत किटान गरिएको छ। पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रम लागू गरेसँगै कक्षा 11 मा संकायको व्यवस्था खारेज भएको छ। सरकारले यस शैक्षिक सत्रदेखि कक्षा 11 मा संकाय खारेज गरी संकायको आधारमा नभई विषयहरूका आधारमा भर्ना गर्न निर्देशन दिइसकेको छ। हालै जारी भएको माध्यमिक शिक्षा पाठ्यक्रम 2076 पनि कार्यान्वयनको सङ्घारमा छ।
अब कक्षा 11 को परीक्षा सञ्चालनको जिम्मेवारी विद्यालयको हो। कक्षा राष्ट्रिय परीक्षा बोर्डले गएको असार 19 गते कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, परीक्षा नतिजा प्रकाशन सम्बन्धी कार्यविधि 2077 समेत जारी गरिसकेको छ। संविधान भन्छ निशुल्क माध्यमिक शिक्षा प्राप्त गर्नु बालबालिकाको अधिकार हो। शिक्षा ऐन भन्छ विद्यालय शिक्षा भनेको कक्षा 12 सम्मको शिक्षा हो। शिक्षा नीतिहरू भन्छन् कक्षा 11 र 12 मात्र सञ्चालन गर्न पाइँदैन। संवैधानिक नीतिगत र कानुनी प्रावधान ले प्रष्ट उल्लेख गरेका छन् कक्षा 11 12 को शिक्षा विद्यालय शिक्षा नै हो। यसबारे कहीँ कतै अन्यल नै छैन। जुन विषय जुन घाम जत्तिकै छर्लङ्ग र प्रष्ट छ। यसैप्रतिको आम धारणा विगतको धङधङ्गी। विगतमा जसरी एसएलसी परीक्षालाई फलामे ढोकाको चित्रण गरेर विद्यार्थीहरूलाई आतङ्कित पार्ने काम गरिन्थ्यो, अहिले पनि त्यसै गरी एसईई परीक्षालाई फलामे ढोकाको संज्ञा दिँदै हाउगुजीको रूपमा प्रस्तुत गरेर कलिला नानीहरूको भोक, रुचि, निद्रा खराब गरी मनोवैज्ञानिक सन्तास थप्ने संस्कारमा कमी आएको छैन। एसईई परीक्षालाई जीवन र मरणको लडाईँको रूपमा प्रस्तुत गर्ने परिपाटीमा अझै सुधार हुन सकेको छैन। परीक्षाप्रतिको सोचाइ, बुझाइ र धारणामा अझै पनि समय सापेक्ष परिवर्तन हुन सकेको छैन। विद्यार्थी अन्तर्निहित प्रतिभा, क्षमता प्रस्फुटन हुने खालको मूल्याङ्कन प्रणाली अवलम्बन गर्न सकिएको छैन। एक टक एन्ड चक शिक्षण सिकाइ प्रणाली तथा घोक्ने र थोक्ने परीक्षा प्रणालीमा सुधार आउने छाँटकाँट देखिएको छैन। निरन्तर मूल्याङ्कन प्रणाली, लेटरल ग्रेडिङ प्रणाली जस्ता पद्धति पनि नेपालको सन्दर्भमा केवल हात्तीका देखाउने दाँत बनेका छन्। नेपालमा प्रयोगमा ल्याउन खोजिएको नवीनतम अवधारणा पनि पुरानो बोतलको नयाँ रक्सी जस्तै बनेको छ। क्याम्पसको यात्रा, स्वतन्त्रताको अनुभूति। विद्यालय र क्याम्पस जीवनमा विद्यार्थीको सोचाइ, बुझाइ, धारणा आकाश जमिनको अन्तर हुन्छ। उसको बानी व्यवहार पनि निकै ठुलो फरक आउँछ। विद्यालय भन्ने बित्तिकै विद्यार्थीले नियमित विद्यालय आउनुपर्छ, विद्यालयको पोसाकमा उपस्थित हुनुपर्छ, दिएका गृह कार्यहरू इमान्दारीका साथ गर्नुपर्छ, अनुशासित बन्नुपर्छ, शिक्षकको निगरानीमा रहनुपर्छ भन्ने मानसिकता रहेको हुन्छ भने कलेज लाइफको एक प्रकारको स्वतन्त्रताको अनुभूति गराउँछ। औपचारिक रूपमा भन्दा अनौपचारिक सोच हाबी हुन्छ। विद्यार्थीले बन्धनबाट उन्मुक्ति पाएको अनुभूति गर्छ। उसमा विद्यालयको जस्तो नियम पालना क्याम्पसमा जरुरी हुँदैन भन्ने सोच पलाएको हुन्छ। मन लागेको दिन क्याम्पस आउन पाइन्छ, मन लागेको समयमा आउन मिल्छ र मन लागेको पोसाक लगाउन स्वतन्त्रता हुन्छ। हातमा एक दुईवटा किताब कापी च्यापेर आउन सकिन्छ, मोबाइल तथा मोटरसाइकल जस्ता साधनहरूको प्रयोग गर्न सकिन्छ अनि स्वतन्त्र ढङ्गले जिन्दगी बिताउन पाइन्छ भन्ने सोचले डेरा जमाएको हुन्छ अधिकांश विद्यार्थीमा। व्यापारीहरूमा अन्तर्निहित स्वार्थ। एसईईपछिको यात्रा विद्यालय जीवनकै निरन्तरता हो भन्ने स्पष्ट हुँदाहुँदै पनि किन प्लस टूलाई क्याम्पसको रूपमा प्रचार प्रसार गरिन्छ? निशुल्क विद्यालय शिक्षा बालबालिकाको नैसर्गिक अधिकार हो, संवैधानिक अधिकार हो, मौलिक अधिकार हो, कानुनी अधिकार हो। बालबालिकालाई निशुल्क शिक्षा प्रदान गर्नु राज्यको दायित्व हो, कर्तव्य हो, जिम्मेवारी हो, खास गरी स्थानीय सरकारको कर्तव्य हो यो। कक्षा 11 को शिक्षालाई उच्च शिक्षाको रूपमा प्रचार प्रसार गरिनु बेइमानी हो, शिक्षा सेवा हो कि व्यापार? यो प्रश्नको उत्तर पाउन निकै कठिन छ। निशुल्क हुनुपर्ने विद्यालय शिक्षा समेत सबै नागरिकको पहुँचमा छैन। हुने खाने र हुँदा खाँदा का वर्ग, हुँदा खाने वर्गका लागि छुट्टा छुट्टै शिक्षा प्रकारको शिक्षा छ। यहाँ दुई खाले शिक्षा छ, जहाँ आर्थिक हैसियत र औकातको आधारमा विद्यार्थीले पढ्न पाउँछन्। विद्यार्थीको क्याम्पस मोहको फाइदा उठाउँदै शैक्षिक व्यापारीहरूले कलेज छनौटको हल्ला चलाएका हुन सक्छन्। व्यापार अन्तर्गत विद्यार्थीहरूलाई आकर्षण गर्ने एक प्रकारको रणनीति हुन सक्छ अथवा योजना हुन सक्छ। नयाँपनको खोजी गरिरहेका विद्यार्थीका लागि मनोवैज्ञानिक रूपमा प्रभावित पार्ने कोसिस गरिरहेको हुन सक्छ। मेरो विद्यार्थी जीवनको अन्त्य भयो भनेर अनुभूति गराउने हुन सक्छ। पढिरहेको विद्यालयबाट भड्काउने षड्यन्त्र हुन सक्छ। यसमा कुनै न कुनै स्वार्थ लुकेको हुनुपर्छ, कुनै न कुनै योजना पक्कै हुनुपर्छ। अन्यथा विद्यालयलाई क्याम्पसको रूपमा प्रचार प्रसार गरिनुको कुनै कारण छैन। निष्कर्ष। एसईई उत्तीर्ण गरेका विद्यार्थीहरूलाई लक्षित गर्दै उपदेशात्मक शैलीमा लेखिएका उक्त लेखको शीर्षकले नै नेपालका शैक्षिक व्यापारीहरूको मनोदशा एवं मानसिकतालाई चित्रण गर्दछ। नेपालमा कक्षा 12 सम्मको शिक्षा विद्यालय तहको हो भन्ने सामान्य ज्ञान एक संस्थागत विद्यालयका निर्देशक समेत रहेका लेखकमा देखिएको थिएन। पटक्कै मिल्दैन र न त सरकारले कक्षा 11 मा संकायको व्यवस्था खारेज गरेको निर्णयका सम्बन्धमा बेखबर नै छन् भन्न मिल्छ। नेपालको प्रचलित ऐन, कानुन तथा नीतिहरूले नै कक्षा 9 देखि 12 सम्म कक्षासम्मलाई माध्यमिक तहका रूपमा व्यवस्था गरेका छन् भन्ने सामान्य तथ्य शिक्षा क्षेत्रका सरोकारवालाहरूलाई जानकारी नहुनु नै सवालै भएन। त्यति मात्र होइन, कक्षा 11 को परीक्षा विद्यालयले नै लिने कार्यविधि जारी भइसकेको विषयमा पनि लेखक जानकारीमा नहुने सवालै रहँदैन। कक्षा 12 को परीक्षा कुनै विश्वविद्यालयले होइन, राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्छ भन्ने पनि साधारण सवाल हो। नेपालको संविधानको धारा 31 ले आधारभूत तहसम्मको अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको निशुल्क शिक्षाको हकलाई मौलिक हकका रूपमा स्वीकार गरेको व्यवस्था ती लेखकलाई जानकारी नहुने सवाल समेत उठ्दैन। सबै यथार्थप्रति जानकार हुँदाहुँदै पनि कक्षा 11 लाई क्याम्पस भन्दै प्रचार गर्नुको एकमात्र उद्देश्य व्यापार नै हो। निहित स्वार्थका लागि जनमानसमा सिर्जना गरिएको भ्रम हो। एकपटक गम्भीर भएर सोचौँ, आफूले कक्षा 10 को यात्रा पार गरेका विद्यार्थीलाई विद्यालयमा स्वागत गर्छौँ कि क्याम्पसमा भन्ने सामान्य कुराको हेक्का नराख्ने शैक्षिक ठेकेदारले दिने शिक्षा कति प्रभावकारी होला, कति गुणस्तरीय होला, कति व्यवहारिक होला र कति जीवन उपयोगी होला। हामीले अहिले पछिल्लो व्यवस्था अनुसार कक्षा 12 सम्मको लाई माध्यमिक शिक्षाको रूपमा लिएको छ र त्यही विषयलाई नै हामीले यहाँ उठान गरेको थियौँ। अडियो लाइब्रेरी तपाईँहरूलाई कस्तो लागिरहेको छ हामीलाई सुझाव दिन नबिर्सिनुहोला र यदि अडियो लाइब्रेरीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। अहिलेसम्म हामीलाई सुन्नुभएकोमा thank you.